नमस्कार सम्पूर्णमा। म आज तपाईहरुलाई नेपालदेखि हैदराबादसम्मको यात्राको बारेमा थोरै भए पनि भिडियो मार्फत देखाउँदैछु। त्योभन्दा अगाडि थोरै जानकारी गराउँ। तपाई नेपालदेखि हैदराबाद जाँदा सबैभन्दा पहिले बुटवल इटाभट्टीमा रहेको आगन्तुक होटलमा आएर बुटवलदेखि हैदराबादसम्मको बस टिकट लिनुपर्ने हुन्छ र बुटवलबाट नमस्ते गुल्मी टुर एन्ड ट्राभलको नेपाली बस मार्फत सुनौलीसम्म पुग्न सक्नुहुन्छ र त्यहाँबाट बोर्डर पास भइसकेपछि केही मिनेट हिँडेर गुल्मी टुर एन्ड ट्राभलको इन्डियन बससम्म पुग्नुपर्ने हुन्छ र त्यही मार्फत तपाईको निरन्तर यात्रा सुरु हुन्छ। अनि सम्भव भएसम्म म एक महिनासम्म त्यहाँ रहँदाको सम्पूर्ण गतिविधिहरू थोरै थोरै भए पनि देखाउने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेर्नुस् त, यति राम्रो बस भएपछि तपाईलाई यात्रा गरौँ गरौँ लाग्दैन? अझ झन् मजाले सुतेर जान पाउँदा यात्रा गर्न मन त लागिहाल्छ नि, हैन र? हजुर, आफ्नो सिट आजै सुरक्षित
हाम्रा सेवाहरू हैदराबाददेखि बुटवल र बुटवलदेखि हैदराबादसम्मको आरामदायी यात्राको लागि हामीलाई सम्झ। हैदराबादको लागि सम्पर्क कुलबहादुर रेश्मी 9177412929, प्रेम केसी 9030009088। नेपालको लागि सम्पर्क सन्तोष खत्री 9840676922 र 9847005511। पुनश्च यात्रा गर्दा आफ्नो आईडी कार्ड अनिवार्य लिएर आउनुहोला। नमस्ते गुल्मी टुर एन्ड ट्राभल्स प्राली।
साथीहरू, हामी यति बेला बुटवलदेखि हैदराबादसम्मको लागि इटाभट्टीमा रहेको आगन्तुक होटलबाट बस चढेर सुनौलीतर्फ लागिरहेका छौँ भने यो बस मार्फत हामी सुनौली नेपालसम्म मात्र पुग्न सक्छौँ र त्यसपछि भने हामी अर्को इन्डियन बसमा सिफ्ट हुनुपर्नेछ। हामी यति बेला सुनौली आइसकेका छौँ। अब पारिपट्टि जाँदैछौँ। पारिपट्टि गएर लगेजहरू चेक जाँच गराउनेछौँ। अगाडि देख्न सक्नुहुन्छ नेपालतर्फको गेट नयाँ बनाउँदै गरेको रहेछ। देख्न सक्नुहुन्छ अझै पुरा भइ नसकेको रहेछ। ल साथीहरू, हामी अब चेक पोस्टनिर आइसक्यौँ। अब पारिपट्टि गएर मात्र भिडियो बनाउनेछौँ। हामी आफ्नो ब्याग र आइडी चेक पास भइसकेपछि सुनौली इन्डियातर्फ लागिरहेका छौँ। यो बजार भने नेपालीहरूको मुख्य बजार हो। यहाँ प्राय भैरहवा नजिक बस्नेहरू यहीँ आएर बजार गर्नुहुन्छ। हामी भने बसको खोजीमा छौँ, हाम्रो बस कहाँनिर छ भनेर। दायाँतर्फ देख्न सक्नुहुन्छ यो सुनौली बजारको इन्डियाको बस अड्डा हो भने हामी अझै थोरै माथि गएर बायाँतर्फ लाग्नुपर्छ रे। हामी बायाँ लाग्यो। बस पनि देख्यौँ। बस चाहिँ निलो हो रे, निलो कलरको बस हो रे। म थोरै भए पनि बसको सिटहरू देखाउने कोसिस गर्नेछु।
बस चाहिँ ठिकै देखियो। गुल्मी टुर एन्ड ट्राभलको बस, इन्डियन बस हो। सिटहरू माथि सबै स्लिपर नै रहेछ भने दुईवटा तल माथि एकवटा हल रहेछ र तल चाहिँ केही सिट बस्ने सिट पनि रहेछ, तर हाम्रो सिट चाहिँ कतातिर हो। यति बेला हामी सोनेरीबाट अघि बढिसकेका छौँ। हतारमा सबै भिडियोहरू देखाउन सकिएन। सिट भने माथि परेको छ, राम्रै छ, तिनजना भए पनि खुल्ला छ, आरामदायी नै छ। हेरौँ बाटोमा कतिको भिडियोहरू बनाउन सकिन्छ, भ्याएसम्म थोरै थोरै भए पनि बनाउने कोसिस गर्नेछु। यति बेला गाडीमा फुल राख्दै हुनुहुन्छ, ठाउँ चाहिँ कहाँ हो ठ्याक्कै थाहा भएन, हिँडिरहेका साथीहरूलाई थाहा होला।
Lights went down when you feel lost in your shadow. Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
यसरी मात्रै चला कुलिङ नै भएन भने। चल्न नचल्ने यिनै कुलिङ गराइदियो भने या
माथिको हावा धेरै भयो।
खालि फ्यानको मात्रै दिए।
बिग्रियो होला सायद,
हजुर।
बिग्रियो होला सायद भनेको।
होइन, जाने नि यति गर्दैन कि यिनीहरूले।
लगातार यात्रापछि अन्ततः हैदराबाद आइपुगेका छौँ। यहाँ हामी झरिसकेपछि अब यहाँदेखि जानेहरूको भिड लागेको छ।
हजुर। ए।
अनि हेर।
ओइ गरेर सुनि आएपछि मान्छे।
साथीहरू, आज थोरै पानी परेको थियो र त्यही पानीको चिसोले घरको भित्ता खसेर भाइलाई सुतिरहेको अवस्थामा एक्कासी लागेको छ।
म त पङ्खा ऊ हो क्या भनेको पङ्खा।
खासै चोट नलागे पनि घरको अवस्था अलि जीर्ण भइसकेको रहेछ।
के भएर झऱ्यो? पत्ता छैन, बाहिर झऱ्यो,
कुनै बेला पनि खस्न झर्न सक्छ, त्यसैले अलि सतर्क हुनुपर्छ।
पानी उभइरहेको।
यताको पनि
त्यस्तो घरमा त
यहाँ चाहिँ खस्छ, चिन्ह देखेका छ।
कान्छ, तिमीलाई पनि च्याप्ला।
सुत्दैन।
झन्डै बार्ताले हेरेको मरेर मरिन्थ्यो बिहान उठेर धन्न थाहा पाएको बेला हो कि त्यति बेला थाहा त के हुने हुने
खन्ने त बिहान।
त्यो पङ्खाको पनि झर्न लाग्यो।
यहाँ यस्तो मुखा बसिरहेको झम्मा काट्ने यहाँ एक्कासी झरेको यो ए यहाँनिर सुतेको थिएँ अनि एक्कासी मजाले मलाई टाउकोमा बुवाङ गरेको खसेको झन्डै मरेन अँ मारेर एक्कासी झरेर त ऊ।
साथीहरू, आज रामनवमीको दिन रहेछ, मन्दिरमा रमाइलो हुन्छ भनेर चाचाले मलाई ब्रेकको टाइममा लिएर जाँदैछ।
ये नम्बरमा हान्न फोन मार्न।
हेरौँ कस्तो हुन्छ।
ये नम्बरमा मेरे को जरूरत नहीं है। वो आता कहते मैं आ रहा बोल रहा, इधर आओ बोल, तू बोल रहा था मेरे को, मैं आ रहा हूँ बोल रहा।
जल्दी आओ चाचा,
जल्दी जाना, मेरे को जल्दी आना। पब्लिक कम रहे तो जल्दी जाना।
जल्दी आने का ब्रेक खलास हो जाएगा।
ये अपना कितना भी देर नहीं लगता, 15 मिनट में आने का आता है। पब्लिक नहीं है तो, पब्लिक है तो 20 मिनट।
ये स्कूल है, ये स्कूल है, ये हॉस्पिटल है,
है? ये हॉस्पिटल है, वो स्कूल है, वो स्कूल है, ये हॉस्पिटल है।
हाँ।
हेलो।
साथीहरू, मन्दिर धेरै नै भिड रहेछ, त्यसैले म चाहिँ भित्रै नछिरी फर्किएँ। चाचा चाहिँ लाइनको बिचमा छिरेर भित्र छिरिहाल्यो, म चाहिँ फर्किएँ है साथीहरू। अहिलेको लागि भिडियो यति नै। र साथीहरू, नेपालदेखि हैदराबाद आएर प्राय जसोले सुरुमा यसरी मैले जस्तै नै काम गर्नुपर्छ 10-12 घन्टा, र बसोबास पनि यस्तै नै हुन्छ। त्यसैले यसरी दुःख गरेर पैसा कमाउनुहुन्छ यहाँ, अनि घरमा 2-4 हजार पठाउनुहुन्छ। त्यो पैसा घरमा हुनेले राम्रोसँग सदुपयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा मेरो भिडियो कस्तो लाग्यो, भर्खर सिक्दैछु, जस्तो भए पनि साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। धन्यवाद।